आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। विशेष गरी तपाईँको जीवित वचन जुन हाम्रो लागि अति नै आवश्यक छ, जसले हामीलाई यी सङ्कटको घडीमा जिउन सहायता दिँदछ, जसले हाम्रो रित्तिएको जीवनलाई भरिपूर्ण पार्दछ, जसले हाम्रो टुक्रेको हृदयलाई जोड्दछ अनि ती घाउहरूलाई मलमपट्टि गर्दछ। प्रभु, जसै आज तपाईँको वचन हामी सुन्दछौँ, तपाईँको वचनलाई हामी भन्दछौँ, तपाईँको उपस्थिति हाम्रो माझमा तपाईँले दिनुभएको होस्। सुन्ने सुनाउने दुवैसँग तपाईँ हुनुभएको होस्। धन्यवाद तपाईँलाई, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह। 2025को अन्तिम आइतबारको आराधना सेवामा हामी छौँ। 2025लाई फर्केर हेर्दै गर्दाखेरि धेरै कुराहरू हामीले सिकेको छौँ। कति असल कुराहरू जुन हामीलाई एकदमै मनपर्छ, कतिवटा यस्ता कुराहरू जुन हाम्रो जीवनमा नभइदिए पनि हुन्थ्यो भन्ने हुन्छ, तर पनि त्यो कुराहरू हामीले भोगेका छौँ। आज तपाईँहरूको माझमा तपाईँ नि मेरो पहिचान, तपाईँ नि मेरो ख्रिस्टमा लाग्नुपर्ने अथवा ख्रिस्टमा रहनुपर्ने कुराहरूमा लिएर केही कुराहरू आज हामी हेर्नेछौँ। जानुभन्दा अगाडि, धेरै समय अगाडि मेरो वचन हुँदाखेरि तपाईँहरूले यो याद गर्नुभएको थियो होला। जब जब म प्रचार गर्न आउँछु यो देखाउँछु भनेर तपाईँहरूको यदि नोटबुक छ भने तपाईँहरूले नोटबुकमा लेख्न सक्नुहुन्छ, होइन भने फोनमा पनि तपाईँहरूले आजको 2025को अन्तिम आराधना सेवाको लागि यो नोटहरू तपाईँले टिप्न सक्नुहुन्छ। सुरुमा रहेको छ वचनको खण्ड, वक्ता भइहाल्यो। वचनको खण्ड आज हामी भजन सङ्ग्रह 1बाट हेर्नेछौँ अनि वक्ता तपाईँहरूको प्रिय यहोशू राई म भइहालेँ। अनि आजको वचन बोल्दै गर्दा यो ख्रिस्ट केन्द्रित छ कि छैन, होइन, दायाँ बायाँ अरू कता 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 गएको छ कि अथवा ख्रिस्ट केन्द्रित छ वचन, त्यो तपाईँहरूले याद गर्नुहोला। अनि आजको वचनमा तपाईँलाई मन परेको कुरा के छ, यो चाहिँ मलाई आज एकदमै मन पर्यो है, आज एउटा यो कुरा चाहिँ मलाई एकदम मन पर्यो भनेर तपाईँलाई के छ, अनि त्यो मन परेको कुरालाई चाहिँ सुधार्नुको निम्ति तपाईँ अनि मेरो तात्पर्यता अथवा तपाईँ अनि म कतिको तयार हुन्छौँ, त्यो एउटा कुरा भयो। अनि तयार भइसकेपछि त्यो कुरालाई अब हामी के गर्छौँ, निर्णय लिन्छौँ। अब चाहिँ म यो असल कुरालाई लिन्छु भनेर निर्णय गर्छौँ। त्यसपछि हामी सबैजना मिलेर अन्तिममा प्रार्थना गर्छौँ। हामी अगाडि बढ्नेछौँ। आज हामी भजन सङ्ग्रह 1बाट हेर्छौँ। हामीले धेरैचोटि पढेको, साम सिडिङमा पनि जहिले प्रायः यही भइरहेको हुन्छ, होइन, घरेलु सङ्गतिमा होस्, वचन अध्ययन गर्दा होस्, हामी जहिले पनि भजन सङ्ग्रह 1लाई हामी प्रायःजसो पाठ गर्ने गर्छौँ। कतिजनालाई त कण्ठै पनि छ, होइन, इङ्ग्लिसमा पनि कण्ठ होला, कतिजनालाई नेपालीमा पनि कण्ठ होला। हामी भजन सङ्ग्रह 1लाई हामी हेर्नेछौँ। हामी अगाडि जाउँ। सबैजनाले बाइबल चाहिँ लिइदिनु होला। त्यति लामो खण्ड पनि छैन, 1 देखि 6सम्म मात्र छ। अलिकति पृष्ठभूमि, धेरै लामो म भूमिका बाँध्दिनँ, अलिकति पृष्ठभूमिमा म जान चाहन्छु कि भजन सङ्ग्रह पुस्तक चाहिँ विशेष गरी प्रार्थना अनि प्रशंसाको पुस्तक हो। चाहे त्यो दुःखको प्रार्थना होस्, दुःखको बेलामा गरिएको प्रार्थना होस्, चाहे त्यो आनन्दको प्रशंसाको प्रार्थना किन नहोस्, यो चाहिँ प्रार्थना अनि प्रशंसाले भरिएको पुस्तक चाहिँ भजन सङ्ग्रहको पुस्तक हो। अब विभिन्न लेखकहरूले विभिन्न समयहरूमा यो पुस्तकलाई लेख्नु भएको छ। अनि यो पुस्तकको निष्कर्ष अथवा मुख्य विचार चाहिँ एउटै हो कि मानिसले, तपाईँ अनि मैले चाहिँ परमेश्वरलाई प्रशंसा गर्नुपर्छ, कुनै पनि बहाना छैन भन्ने यो पुस्तकमा हामीले हेर्छौँ भने यहाँ विभिन्न शोकका गीतहरू, होइन, शोकका गीतहरू, पश्चातापको गीतहरू, प्रशंसाको गीतहरू हामीले पाएका छौँ। यो सबै कुरालाई हेरिराख्दाखेरि चाहिँ एउटै कुरा बुझ्छौँ कि तपाईँ अनि मैले चाहिँ उहाँलाई प्रशंसा गर्नुपर्छ। हामी मानिसले चाहिँ, मानव जातिले चाहिँ उहाँलाई प्रशंसा गर्नुपर्छ। अनि यो खण्डको सबैभन्दा अगाडि हामीले हेर्छौँ भने चाहिँ के छ, धन्य हो त्यो मानिस है, सबै 1को 1मा। तर हामीले अन्तिममा 150को अन्तिममा हेऱ्यो भने के लेखेको छ, परमप्रभुको प्रशंसा गर। धन्य हो त्यो मानिस जसले परमप्रभुको प्रशंसा गर्नुपर्छ। सो पुस्तकको सुरुमा धन्य हो त्यो मानिस भनेको छ, अन्तिममा निष्कर्ष के दिएको छ, त्यसले परमप्रभुको प्रशंसा गरोस्। सो पुस्तकको परिचय यहाँ यति नै रहेको छ। आराधना, प्रशंसा अनि धन्यवाद उहाँलाई दिनुपर्ने कुराहरू जुन हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। आमेन। हामी अगाडि बढ्नेछौँ।
हामी 1लाई हेर्दैछौँ, 1:1देखि 6सम्म हामी हेर्छौँ भने, सरलले हामीले हेर्छौँ भने चाहिँ 1:1देखि 3सम्म एउटा चरित्र, एउटा आचरण भएको व्यक्ति, यानि कि तपाईँ मेरो कुरा गरिएको छ भने 4 र 5मा चाहिँ हाम्रो विपरीत जो ख्रिस्टमा जिउँछ उसको विपरीत मानिसको कुरा गरिएको छ। अब दायाँ र बायाँ हामीसँग अप्सन छ, हामी कुनमा जिउँछौँ। पक्कै पनि हामी यसमै जिइरहेको छौँ होला, हाम्रो जीवनमा विभिन्न उतार चढाव भए तापनि है। हामी अगाडि बढ्नेछौँ। हामी 1:1लाई हेर्नेछौँ। सबैजनाले बाइबल हेरिदिनु होला, हुनसक्छ भने बाइबलै तपाईँहरूले पल्टाउनुहोस् फोनभन्दा पनि। 1:1मा यसरी लेखेको छ, धन्य हो त्यो मानिस। हामीले धेरैचोटि पाठ गरेको, धेरैचोटि यो कण्ठै भएको छ है हामीलाई। धन्य हो त्यो मानिस। अब कस्तो मानिस धन्यको हो भनेर हामीले हेर्छौँ भने चाहिँ कमा दिएको छ, तपाईँहरूले सायद देख्नुभयो होला। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, 1, जो पापीहरूको मार्गमा खडा हुँदैन, 2, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, 3। यो तिनवटा कुराहरू एकदमै महत्त्वको यहाँ महत्त्व यहाँ दिएको छ कि त्यो हो धन्य हो त्यो मानिस, कि तपाईँ नि म धन्यको हौँ जो दुष्टहरूको सल्लाहमा हिँड्दैनौँ, पापीहरूको मार्गमा खडा हुँदैनौँ अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैनौँ। यो चाहिँ ख्रिस्टमा रहने व्यक्तिहरूको एउटा चित्र, ख्रिस्टमा रहने व्यक्तिहरूको एउटा ब्लुप्रिन्ट भन्छ, एउटा चित्र चाहिँ के हो, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको सङ्गतमा बस्दैन। प्रिय, सल्लाह भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। मैले एउटा घटनालाई यहाँ लिएर आएको छु। जब अदनको बगैँचामा हब्बालाई दुष्टले सल्लाह दियो कि तिमीले यो फल खायो भने चाहिँ के हुन्छ, तिमीहरू एकदमै के भन्नु, अब तिमीहरू पनि परमेश्वर जस्तै हुन्छौ। सल्लाहको कुरा, सल्लाह यो एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँ नि म एकचोटि फर्केर हाम्रो दिनलाई सम्झौँ। हाम्रो जीवनमा हामी जिउँदै गर्दा कतिजनाले हामीलाई सल्लाह दिनुभयो होला भन्नुहोस् त? नानीहरूलाई त झन् बिहानदेखि बेलुकासम्म सल्लाह दिइरहेको हुन्छ, तर कतिजनाले दिएको सल्लाहले तपाईँको जीवनमा प्रभाव पार्यो? कतिजनालाई तपाईँले दिनुभएको सल्लाहले अरूको जीवनमा प्रभाव पार्यो? सल्लाह चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जहिले पनि, चाहे त्यो असल होस् चाहे त्यो खराब होस्। एकजना व्यक्ति जो सुसाइड गर्नको लागि होइन, जीवनसँग हार खाएर, जीवनसँग हारेर ऊ आफूले आफूलाई सिद्धाउनुको निम्ति, आफ्नो भौतिक शरीरलाई सिद्धाउनुको निम्ति जब कोही मानिस त्यो मृत्युको है मृत्युतर्फ ऊ अगाडि बढ्दैछ, मृत्युतर्फ ऊ उसको पाइलालाई सार्दैछ, तर एकजना मानिसले आएर एउटा सल्लाह दियो कि जीवन त अमूल्य छ, जीवन त अरू पाइँदैन त हौ, तिमी एकछिन बस, रोक, तिमी सोच आफ्नो जीवनलाई। अनि के हुन्छ, त्यो सुसाइड गर्ने अथवा आफूले आफूलाई सिद्धाउने व्यक्ति के गर्छ, पर सर्छ। सल्लाह। जवानहरू है, केही पनि फरक पर्दैन, यो गर्दे त्यो गर्दे, यसलाई यसो भन्दे, यो खाइदे, केही पनि फरक पर्दैन, हामीलाई त केही भएको छैन, लिन्छ सल्लाह। सल्लाह एकदमै महत्त्वपूर्ण हुन्छ। अनि तपाईँ नि मेरो सल्लाह अथवा तपाईँ नि मेरो सल्लाहकार चाहिँ पवित्र आत्मा स्वयं हुनुपर्दछ, जसले ख्रिस्टसँगको सम्बन्धमा तपाईँ नि मलाई अगाडि बढाउँदछ। अनि advice equals to life as well as death. त्यसले जीवनतर्फ पनि लान्छ, मृत्युतर्फ पनि लान्छ। सो जहिले पनि तपाईँहरूलाई कसैले सल्लाह दिँदैछ भने सुन्नुहोस्, विचार गर्नुहोस्, अनि त्यो सल्लाहले चाहिँ तपाईँले मेरो जीवनमा असल या खराब प्रभाव पार्दैछ। सो सल्लाह धेरै महत्त्वपूर्ण हुँदछ। दुईमा, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अब पापीहरू अथवा गिल्ला गर्नेहरू भन्नुको अर्थ चाहिँ ख्रिस्टविहीन व्यक्तिहरू, ख्रिस्टविहीन व्यक्तिहरू। तपाईँ नि म ख्रिस्टमा छौँ भने हो, हामी मानव स्वभावमा छौँ, हामी पाप गर्छौँ, तर बारम्बार बारम्बार हामी त्यो कुराहरू गर्दैनौँ, किनभने हामी ख्रिस्टमा छौँ। तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, जब जब तपाईँ परमेश्वरको विपरीत कुनै काम गर्नुहुन्छ, तपाईँहरू कसैलाई हृदयमा शान्ति हुन्छ? कसैलाई पनि हुँदैन। तपाईँहरू कुनै होइन सानोभन्दा सानो, अब होइन हामीले हेरिराख्दाखेरि कुनै सानोभन्दा सानो कुराहरू हामीले ख्रिस्टको विपरीत गऱ्यौँ भने हामीलाई हृदयमा आनन्द हुँदैन। किन? किनभने हामी ख्रिस्टमा भएको व्यक्तिहरू हौँ। अनि यो पापीहरू, गिल्ला गर्नेहरू चाहिँ त्यस्ता व्यक्तिहरू अथवा त्यस्ता आचरणहरू हो जो चाहिँ ख्रिस्टको उपस्थितिबाट बाहिर छ। एकचोटि सम्झनुहोस्, जो व्यक्ति ख्रिस्टको उपस्थितिबाट बाहिर छ त्यो व्यक्तिलाई पाप गर्नु कुनै पनि अप्ठ्यारो हुँदैन। त्यो व्यक्तिलाई होइन, मानिसको चरित्र हत्या गर्नुदेखि लिएर मानिसलाई होइन, मानिसको जीवनमा एक प्रकारले भनौँ न दखल दिनको लागि कुनै पनि अप्ठ्यारो पर्दैन। तर तपाईँ अनि म जो धन्यका छौँ, जो पवित्र आत्माको सल्लाहमा हिँड्छौँ, जो उहाँको उपस्थितिमा छौँ, हामी त्यस्तो कुराहरू गर्दैनौँ है। मैले एउटा अर्को घटना पनि लिएर आएको छु, सिम्सनको जीवनलाई। हामीले सबैलाई थाहा छ, सिम्सन एकदमै बलियो होइन, एकदमै बलियो व्यक्ति थिए। उसले धेरै होइन आफ्नो भनौँ न आफ्नो बाहुबलले धेरै कुराहरू जिते, सबै कुराहरू भए, अनाज्ञाकारी भए। जब ऊ प्रभुको उपस्थितिबाट बाहिर गयो, उसको अन्त्य हामीलाई थाहा छ कस्तो भयो। प्रभुको उपस्थितिबाट बाहिर जाँदा कस्तो हुन्छ। सो धेरैचोटि उहाँको उपस्थितिबाट हामी कतिचोटि बाहिर गएर अथवा कतिचोटि गलत सल्लाहमा हामी लागेर हिँडिरहेका छौँ भने प्रिय मण्डली, हामी यति बेला फर्किन आवश्यक छ। अनि एकले भन्नु खोजेको कुरा यही नै हो कि तपाईँ अनि म धन्यको व्यक्ति हौँ। एकचोटि छेउको साथीले हेरेर भन्नुहोस् त, तपाईँ अनि म, छेउको साथीले हेरेर भन्नुहोस् त, तपाईँ अनि म, आदिले मात्र भन्नुभयो, छेउको हेरेर साथीलाई भन्नुहोस् त, तपाईँ अनि म धन्यको हौँ जो असल सल्लाह दिन्छौँ, असल सल्लाह लिन्छौँ। आमेन। यो खण्डले हामीलाई यही बताउँदछ। अनि एउटा अन्तिम प्रश्न छ यो खण्डमा, के हामी वचनमा, सरी एकमा लानु त बाउ, ब्याक, हजुर, के तपाईँ अनि म धन्य हुने कुरामा अगाडि जान्छौँ त? यो प्रश्न तपाईँ अनि मेरो लागि है, तपाईँहरूको लागि मात्र होइन, मेरो लागि पनि हो कि तपाईँ अनि म धन्यको व्यक्ति, प्रभुको उपस्थितिमा रहने व्यक्ति हुन चाहन्छौँ अथवा चाहँदैनौँ। यो हाम्रो हातमा छ, तर पक्कै पनि हामी उहाँको उपस्थितिमा अगाडि बढ्दछौँ। दुईमा हामी हेर्दछौँ, सबैले दुई हेर्नुहोला। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। सुरुमा हामीले हेर्छौँ भने दुईको सबैभन्दा अगाडि के छ? तर छ। अब यो र, तर, वा, किनकि भन्ने जस्तो शब्द आयो भने त्यसको कन्टेक्स्ट, त्यसको पृष्ठभूमिलाई हामीले हेर्नुपर्ने हुन्छ, जुन हामीले हेरिसक्यौँ। के हो? सङ्गतमा बस्दैन, खराब सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, तर के गर्छ अरे? परमप्रभुको व्यवस्थामा नै खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। अब उहाँको व्यवस्था भन्नाले उहाँको वचनमा दिनरात मनन गर्छ, खुसी रहन्छ भनेर कुराहरू हामीले हेर्न सक्दछौँ। अब तपाईँले मेरो जीवनमा वचनको महत्त्व के हो? आफूले आफूलाई एकचोटि प्रश्न गर्नुहोला कि वचनको महत्त्व के हो? आइतबार सुनाइने, आइतबार सुनिने वचनको महत्त्व, अथवा तपाईँले आराधना गर्दै गर्दाखेरि परमेश्वरलाई होइन वचन कतिचोटि दाबी गरेर आराधना गर्नु भइरहेको हुन्छ, त्यसको महत्त्व, तपाईँ एकान्तमा बसेर वचन अध्ययन गरिरहेको बेलामा त्यसको महत्त्व के छ तपाईँ नि मेरो जीवनमा? यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामी येशू ख्रीष्टको परीक्षाको घटनालाई हामी हेर्छौँ भने जब दियाबलसले उहाँको परीक्षा गरे तब उहाँले आफ्नो बाहुबल लाउनु भएन, तर वचनले के गर्नुभयो? त्यो परीक्षालाई जित्नुभयो। लेखिएको छ, लेखिएको छ, लेखिएको छ, लेखिएको छ। हेर्नुहोस् त, वचन। अनि वचन दाबी गर्नुपर्ने कुरा, वचन अथवा व्यवस्थामा रहनुपर्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। धेरैचोटि हामी आत्मिक तरिकाले कमजोर भएको बेला वचन हाम्रो लागि शक्ति हुन्छ। तपाईँले म जब जब कमजोर, एक प्रकारले कमजोर अवस्थामा आत्मिक रूपले गलेको बेलामा हामी हुन्छौँ सबैजना है। हामी जति पनि छौँ, हामी प्रायःजसो हामी आत्मिक रूपले गलिरहेको होइन, आत्मिक रूपले टुक्रिरहेको हुन्छौँ। अनि त्यो बेला हामीलाई हौसला दिने उहाँको जीवित वचन नै हो। अरू कुनै पनि कुराले हामीलाई हौसला दिँदैन होला। भौतिक कुराहरू, देखिने कुराहरूले हामीलाई भनौँ न एक प्रकारले छ है तिम्रो यो छ है भनेर भनिरहेको भए तापनि हृदयलाई चाहिँ त्यो वचनले नै जोड्ने गर्दछ। हृदयलाई अरू कुनै कुराले जोड्न सक्दैन। त्यसर्थ लेखकले भन्नुहुँदछ कि दिनरात दिनरात दिनरात, दिनमा मात्र होइन, रातमा मात्र होइन, दिनरात त्यो व्यवस्थामा मनन गर्छ, खुसी रहन्छ, रमाउँछ भनेर भन्दछ। अर्को प्रश्न दुईको, के हामी वचनमा रमाउन सक्छौँ? ठुलो प्रश्न हो यो चाहिँ। वचनमा यदि हामी रमाउँछौँ भने कष्ट अनि सङ्कटमा हामी लरतर लरतर आत्तिएर प्रभु छैन कि क्या हो, प्रार्थना गर्दा नि सुनाइ हुँदैन होइन, यो दुखेको यति भयो, प्रार्थना गर्दा नि हुँदैन, प्रभु छैन कि क्या भन्दैन हामी।
उहाँको समयमा हामीले कोरस पनि गाउँछौँ नि, समयमा सब थोक सुन्दर बन्छन् उनको समयमा। उहाँको समयमा उहाँले सबै कुरा गर्नुहुन्छ, तर हामी केवल उहाँको वचनमा दिनरात मनन गर्ने हुनुपर्दछ। आमेन। हामी अगाडि बढ्नेछौँ ढिला नगरी। 3मा हामी हेर्छौँ भने त्यो खोलाको किनारमा, त्यो भनेको चाहिँ तपाईँ नि मलाई सङ्केत गरेको है, जो धन्यको छौँ, जो उहाँको व्यवस्थामा मनन गर्छौँ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुईटा चित्र तपाईँले देख्नुभयो। दुईटा चित्रलाई मैले धेरै बयान गर्नुपर्ने आवश्यकता छैन। यो बोट भनेको चाहिँ हाम्रो जीवन है, यो जीवन, हाम्रो यो जुन जीवन जिरहेको छौँ यो जीवनलाई यसले इङ्गित गर्दछ। खोलाको किनार अथवा खोला जो येशू ख्रीष्ट परमेश्वर स्वयं हाम्रो हुनुहुन्छ, जसले हामीलाई हरेक अवस्थामा होइन, हरेक परिस्थितिमा हामीलाई सहायता गर्नु हुँदछ अनि आफ्नो ऋतुमा फल फलाउँदछ भनेर त्यहाँ चित्रमा देख्नुभयो भने कति राम्रो देखिएको छ है। फलले चाहिँ गलाती 5:22 र 23 हामीले हेर्छौँ भने चाहिँ उहाँको फल, पवित्र आत्माको फल हामी सबैलाई थाहा नै छ, त्यो कुराहरू इङ्गित गरिएको छ भने ऋतु अनि पात नओइलाउने, जे पनि गर्छ सफल रहन्छ भन्ने कुराहरू हामीले यहाँ हेर्दै गर्दाखेरि चाहिँ एउटा घटनालाई मैले लिएर आएको छु। लाजरस र त्यो धनी मानिसको हामी सबैलाई थाहा छ है, लाजरस र धनी मानिसको हामीले त्यो घटना हामीलाई थाहा छ। त्यो एउटा ऋतु, उनीहरूको एउटा ऋतु थियो है। अहिले हामीले उहाँहरूको बाइबलमा मात्र त्यो कुराहरू पढ्छौँ, अहिले उहाँहरू हाम्रो माझमा त हुनुहुन्न, तर त्यो एउटा ऋतु थियो प्रिय है। तपाईँ मेरो जीवनमा पनि त्यस्ता ऋतुहरू आउँछन्। म गत 6 महिना अगाडि मेरो नेपालको एकजना दाइसँग म बोल्दै थिएँ। मैले भन्दै थिएँ कतिचोटि कतिवटा सन्दर्भहरूले, कतिवटा कन्टेक्स्टले, कतिवटा कुराले गाह्रो भइरहेको थियो, यस्तो भइरहेको छ उस्तो भइरहेको छ भनेर भनिरहनु हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो, यो अहिले पात ओइलाएर झर्ने ऋतुमा छौ तिमी, अब बिस्तारै परमेश्वरको झरी तिम्रो जीवनमा आउँछ भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। सो हाम्रो जीवनमा पनि यस्ता ऋतुहरू धेरै आउँछ। कतिचोटि एकदमै उत्साहित भएको ऋतुहरू आउँछन्, कतिचोटि एकदमै निराश भएको ऋतुहरू आउँछन्, तर हामी धन्य भइकन उहाँको व्यवस्थामा दिन ब दिन मनन गऱ्यौँ भने पक्कै पनि उहाँले हाम्रो जीवनबाट हाम्रो जीवनलाई सफलतामा लानु हुँदछ। आमेन। एउटा प्रश्न छ यहाँ फेरि पनि, म छिटो छिटो गइरहेको छु। के हामी उहाँमा रही आफ्नो जीवन अर्थात् ऋतुमा फल फलाउन तयार छौँ त? यो एकदमै मलाई लाग्छ यो 6वटा खण्डमा सबभन्दा च्यालेन्जिङ चाहिँ यो जस्तो लाग्छ मलाई। ऋतुमा फल फलाउने, आफ्नो जीवनलाई कसरी एउटा फ्रुटफुल बनाउने, यो एउटा चुनौती तपाईँ अनि मेरो माझमा परिआएको छ। हामी अगाडि बढ्नेछौँ। स्लाइड बढाइदिनु। ओके, हामी 4 र 5लाई हेर्नेछौँ। 4मा हामी सुरुमा हेर्छौँ भने दुष्टहरू त्यस्ता हुँदैनन्। अब 1 देखि 3 सम्म चाहिँ ईश्वरीय व्यक्ति, उहाँको उपस्थितिमा रहने, जो उहाँको है खोलाको किनारमा रोपेको बोट जस्तै हुने, फल फलाउने, उहाँको उपस्थितिमा रमाउने, उहाँको व्यवस्थामा रमाउने व्यक्ति है, सबै कुरामा प्रभुमै रहेर गर्ने व्यक्तिको अथवा आचरणको कुरा गरेको थियो भने 4 र 5 चाहिँ ठ्याक्कै उल्टो आचरणको कुराहरू गरिएको छ। के भनेको छ? दुष्टहरू त्यस्ता हुँदैनन्। अब पद 4 को क, यानि कि त्यो हुँदैनन् सम्म भन्ने शब्दले चाहिँ सम्पूर्ण 1 देखि 3 सम्मको गुण भएको व्यक्ति आचरणको ठ्याक्कै विपरीतको कुरा गरिएको छ, जो चाहिँ ख्रिस्टविहीन छन्, जो चाहिँ यहाँ भनेको छ तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। अब भुसलाई हामी हेर्छौँ भने त्यो अन्नदेखि छुट्याएको फाल्ने कुराहरू चाहिँ के हो? भुस हो। त्यो चाहिँ कुनै पनि अर्थ हुँदैन त्यसको, त्यो उडाइजान्छ, त्यो कता जान्छ, त्यसको कुनै पनि अर्थ हुँदैन, कुनै पनि मोलको हुँदैन। अनि वचनले भन्दछ खराब दिनको निम्ति छुट्याइएको। हामी धेरैचोटि सुनको सडक भन्छौँ, के अरे स्वर्ग जाने कुरा गर्छौँ होइन, अनन्तको राज्यको कुरा गर्छौँ, डेफिनेटली त्यो कुराहरू छ, तर खराब दिन पनि छ है, बिर्सिनु भएन यो कुरा। हामीले बाइबलमा हेर्छौँ भने परमेश्वरले धेरै क्रोध गर्नुभएको कुराहरू होइन, पुस्ताहरूलाई नष्ट गर्नुभएको कुराहरू, सहरहरू नष्ट गर्नुभएको कुराहरू हामी देख्छौँ। सो खराब दिन पनि छ है। नोआको जलप्रलयमा हामी हेर्छौँ भने नोआको परिवार बाहेक अरू सबै के भएको छ? भस्म भएको छ। सो खराब दिनको निम्ति छुट्याएको व्यक्तिहरू हो। 5मा हेर्नेछौँ, यसै कारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। अब पद 5ले प्रश्न पार्दछ कि उनीहरू न्यायको दिनमा टिक्ने छैनन्, अनन्त स्वर्गमा अनन्त जीवनमा प्रवेश नपाउने पक्का छ, पक्का छ यो। पापीहरूले धर्मीहरूको मार्गमा सभामा स्थान कसैले पाउनेछन् कसैले नपाउनेछन् भनेको छैन, पाउने छैनन्, पाउँदैनन्, पुरै बन्द छ। सो यो कुराले चाहिँ हामीलाई एउटा यहाँ मुनि पनि देखेको छ, हामी सबैजना होस गरौँ भनेर लेखेको छु। यसले हामीलाई झकझकाओस्। जब जब हामी प्रभुको उपस्थितिबाट बाहिर जान्छौँ, जब जब मण्डली जाने बेलामा सानो कुराहरूले क्या टाउको दुखो होइन भनौँ न एक प्रकारले अहिले उदाहरण दिँदा, अथवा यो भयो त्यो भयो, यस्तो सानो सानो कुराहरूले हामी प्रभुको उपस्थितिमा जानु रोकिरहेका छौँ। अप्ठ्यारो परिस्थितिमा प्रभुसँग प्रार्थना गर्नु रोकिरहेका छौँ। गलत सङ्गतमा, गलत सल्लाहमा अनि गलत गिल्ला गर्नेहरूको सङ्गतमा बस्छौँ अनि व्यवस्थामा खुसी रहन सक्दैनौँ भने चाहिँ यो 4 र 5ले इङ्गित गर्दछ है। यो 4 र 5को क्याटेगोरीमा आउँदछ। सो हामी चाहिँ एकदमै ध्यान दिएर यो कुराहरूलाई हामी नबिर्सौँ कि हाम्रो परमेश्वर चाहिँ क्रोध पनि गर्नुहुन्छ। हाम्रो परमेश्वर प्रेम मात्र गर्ने, माया मात्र गर्ने होइन, तर हाम्रो परमेश्वर चाहिँ क्रोध गर्ने परमेश्वर पनि हुनुहुन्छ। सो हामी अगाडि बढौँ, लगभग अन्तिममै हामी आइसकेका छौँ। निष्कर्षमा 6ले चाहिँ 1 देखि 5 सम्मको सबै निष्कर्ष दिँदछ। 6ले चाहिँ निष्कर्ष बोल्दछ। तपाईँहरूले यतापट्टि हेर्नुभयो भने चाहिँ सबैले यता हेर्नुहोला। 1 देखि 3 सम्मको चाहिँ कस्तो भनिएको छ? धन्यवादी, आनन्दित, असल सङ्गतमा रहने, वचनमा जीवन बिताउने, फलदायी जीवन जिउने अनि अनन्तको राज्यको निम्ति तयार हुने। अहिले हामी जति पनि आउँदैछौँ, प्रभुलाई सेवा गर्छौँ है, हामी भेट हुन्छौँ, घरेलु सङ्गति भन्छौँ, उपवास सङ्गति भन्छौँ, आउने कुराहरू, यो सबै कुराले यो अनन्त राज्यको निम्ति हामीलाई तयार गरिरहेको हो, तयारी हुने कुराहरू हो है। मा जिउनको निम्ति हामीलाई अग्रसर गराउँछ, जो चाहिँ अनन्त इनामको हिस्सेदारी हुँदछ भने यतापट्टि हामी हेर्छौँ भने चाहिँ 4 र 5 को चाहिँ खराब दिनको निम्ति अलग गरिएको पापमय स्वभावमा जिउने व्यक्ति जो चाहिँ सुक्खा बोट अनि खराब दिनको निम्ति, त्यो न्यायको निम्ति अनि अनन्त दण्डको निम्ति छुट्याएको हुँदछ। सो तपाईँ नि मेरो हातमा छ यो कुराहरू। हामीले उद्धार पाएका छौँ, हामीले परमेश्वरको असल कुराहरू हामीले बुझेका छौँ, हामीले व्यवस्था हामीलाई दिएको छ है, हामीलाई उहाँको वचन, जीवित वचन दिएको छ। सो हाम्रो हातमा छ हामी कुन मानिस हुने हो, हामी धन्यको मानिस हुने हो अथवा अधन्यवादी मानिस हुने हो। यदि हामी धन्यको मानिस हुन्छौँ भने हामी अगाडि बढौँ। यदि हामी धन्यको मानिस हुन्छौँ भने चाहिँ आजदेखि हामी धन्यवादी हुनु पर्यो। हरेक अवस्थामा खुसी हुँदाखेरि, सबै कुरा पुग्दाखेरि कतिजना धन्यवादी हुनुहुन्छ? हात उठाउनुहोस् त। तपाईँहरूको घरमा सबै कुरा पुगेको छ, सबै राम्रो छ भने धन्यवादी को को हुनुहुन्छ? हात उठाउनुहोस् त। सबै हुनुहुन्छ नि होइन? अब सबै कुरा बिल्ली बाँड्छ भने धन्यवादी को हुन्छ? हात उठाउनुहोस् त। गाह्रो छ नि है, धेरै गाह्रो छ। त्यो रुँदै भए पनि प्रभु धन्यवाद चाहिँ भनिन्छ, धेरै गाह्रो छ। तर अनन्त राज्यको निम्ति, अनन्त जीवनको निम्ति, अनन्त इनामको निम्ति जिउनको लागि तपाईँ हामी धन्यवादी बन्नै पर्छ। तपाईँ हामी व्यवस्थामा सधैँ खुसी हुनुपर्छ, असल सङ्गतमा रहनुपर्छ, फल फलाउने बोट हुनुपर्दछ अनि ख्रिस्टमा हामी जिउन पर्दछ। तपाईँहरूलाई म इजरायलीहरू जब दासत्वको यात्रामा थिए, म तपाईँहरूलाई एउटा घटना म तपाईँहरूको माझमा ल्याउन चाहन्छु। हामीले दुईवटा कुरा पाउँछौँ त्यहाँ, गनगन, आराधना। फेरि एकचोटि भन्नुहोस् सबैले, गनगन, आराधना। हेर्नुहोस् त, हरेक घटनामा हामीले हेऱ्यौँ के छ, उनीहरूले मोसालाई गनगन गरे, मोसालाई यो भएन, खानु पाएन, यो गनगन गरिरहेको छ।
प्रभुले सबै दिनुभयो, त्यसपछि के गर्यो? आराधना गर्यो। ओहो प्रभु आराधना गर्यो। फेरि के भयो? गनगन। फेरि के भयो? आराधना। सो हामी यदि गनगनै मात्र गर्छौँ भने हामी आराधना गर्न सक्दैनौँ, हामी धन्यवादी हुन सक्दैनौँ। तर आज हामी एउटा निर्णय गरौँ, आज हामी एउटा अठोट गरौँ कि प्रभु म धन्यको मानिस हुन चाहन्छु, जो तपाईँको व्यवस्थामा मनन गर्न सक्छौँ, जो तपाईँको वचनमा सधैँभरि जिउन सकौँ। मेरो अन्तिम साससम्मै, मेरो अन्तिम दृष्टिसम्मै म तपाईँलाई आराधना गर्न चाहन्छु, म तपाईँलाई पछ्याउन चाहँदछु। एकचोटि हामी सबैले भनौँ त, मेरो अन्तिम साससम्म म धन्यवादी हुन चाहन्छु। यो बडो भारी स्टेटमेन्ट हामीले भन्दैछौँ प्रिय मण्डली, एकदमै भारी स्टेटमेन्ट भन्दैछौँ है। यो मैले भने तपाईँहरूले भने होइन, एकदम भारी स्टेटमेन्ट भन्दैछौँ हामीले। परमप्रभु मेरो अन्तिम सास समय म तपाईँमा धन्यवादी हुँदछु। प्रिय मोसा अन्तिम सास समय ऊ प्रभुमा धन्यवादी भए, तर उसँग जो इजरायलीहरू गए उनीहरू धन्यवादी भएन, उनीहरू गनगन गरे है। उनीहरू प्रभुमा धन्यवादी, प्रभुमा आशा उनीहरूले राख्न सकेनन्। तर आज म तपाईँहरूलाई यो उत्साह गर्न चाहँदछु कि हामी प्रभुमा धन्यवादी हौँ, हामी उहाँको व्यवस्थामा, उहाँको वचनमा हामी सधैँभरि मनन गर्न सकौँ। आमेन। आउनुहोस्, हामी आफ्नो पाउमा हामी खडा हुनेछौँ, हामी एउटा कोरसलाई हामी गाउनेछौँ। हामी भन्नेछौँ कि प्रभु म तपाईँमा धन्यवादी हुन चाहन्छु। यति बेला तपाईँहरूमध्ये कसै है कोही हुनुहुन्छ होला जसको हृदयमा विभिन्न चोटहरू छ होला, विभिन्न प्रश्नहरू छ होला, विभिन्न त्यस्ता कुराहरू छन् जुन कुराले तपाईँलाई प्रभुको उपस्थितिबाट टाढा राखिरहेको छ भने यो समय आउनुहोस्, प्रभुलाई आफ्नो क्रन्दन तपाईँले दिनुहोस्। तपाईँले छेउको साथीले के भन्छ, कसरी प्रार्थना गर्छ, यो केही पनि कुराहरू नसम्झनुहोस्। तर आज भजन सङ्ग्रहको पुस्तकले हामीलाई भने चाहिँ हामी धन्यको हुँदै उहाँको व्यवस्थामा मनन गर्ने, उहाँको उपस्थितिमा रहने, अन्तिम साससम्म अर्थात् हाम्रो जीवनको अन्तिम घडीसम्म अथवा परमेश्वरको दोस्रो आगमनसम्म हामी उहाँमा धन्यवादी हुनको लागि हामी तयार हुनुपर्दछ। आउनुहोस्, हामी स्वर खोलेर भनौँ, प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, मेरो येशू म तपाईँलाई धन्यवाद दिँदछु। आउनुहोस्, अप्ठ्यारो नमान्नुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस् अनि भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन चाहँदछु, तपाईँ मेरो परमेश्वरलाई म धन्यवाद दिन चाहँदछु, मेरो हृदयको अन्तस्करणदेखि म तपाईँलाई धन्यवाद भन्न चाहँदछु, तपाईँ मेरो मालिक, तपाईँ मेरो राजालाई म धन्यको भन्दछु। तपाईँले मलाई धन्यको बनाउनु भयो जो तपाईँको व्यवस्थामा दिनरात लाग्दछ। 2025 को अन्तिम घडीमा आउँदै गर्दा भनौँ, प्रभु म तपाईँलाई धन्यवाद भन्न चाहँदछु, यो वर्षहरूको लागि म तपाईँलाई धन्यवाद भन्न चाहँदछु, यो जीवनको लागि म तपाईँलाई धन्यवाद भन्न चाहँदछु। हाम्रो छेउको साथीहरूलाई, इष्टमित्रहरूलाई हामी नहेरौँ, तर एउटै कुरा भनौँ, मेरो अन्तिम सास समय म तपाईँलाई पछ्याउनेछु, मेरो अन्तिम दृष्टिसम्म म धन्यवादी हुनेछु, मेरो अन्तिम साससम्म तपाईँको इच्छामा म लाग्नेछु। प्रभु तपाईँ हाम्रो असल सल्लाहकार, हाम्रो जीवनलाई एउटा अस्तित्वमा ल्याउनु हुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। हामी अनन्त शान्ति मण्डली 2025 को सालको अन्तिम समयमा आउँदै गर्दा हामी भन्दछौँ कि प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ, हृदयको अन्तस्करणदेखि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। मेरो अन्तिम श्वास समय ख्रीष्टको गीत म गाई नै रहन्छु। मेरो अन्तिम पाइलासम्म उहाँलाई नै पछ्याइरहनेछु। मेरो अन्तिम सास समय ख्रिस्टको गीत म गाई नै रहन्छु। मेरो अन्तिम पाइलासम्म उहाँलाई नै पछ्याइरहनेछु। ला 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 ला। तपाईँ हाम्रो गोठालो हुनुभइकन हामीलाई कुनै कुराको अभाव हुनु दिनु भएन। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। जब जब हामी लड्यौँ, जब जब हामी टुट्यौँ, तपाईँले आफ्नो वचनद्वारा हामीलाई जोड्नुभयो। हाम्रो हृदयका ती चोटहरू, हृदयका घावहरू, हृदयका रोगहरू तपाईँले जोड्नुभयो। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यसैले हामी हाम्रो जीवनको अन्तिम साससम्म, अन्तिम दृष्टिसम्म तपाईँलाई सधैँ हेर्नेछौँ, सधैँ धन्यको भन्नेछौँ। हामी भन्नेछौँ, मेरो अन्तिम दृष्टिसम्म ख्रिस्टलाई सधैँ हेर्नेछु। मेरो अन्तिम दृष्टि समय ख्रिस्टलाई म सदा हेर्नेछु। मेरो अन्तिम आकाङ्क्षासम्म सुसन्देशको बिउ छर्नेछु। मेरो अन्तिम दृष्टि समय ख्रिस्टलाई म सदा हेर्नेछु। मेरो अन्तिम आकाङ्क्षासम्म उहाँलाई नै सधैँ पछ्याउँछु। प्रभु धन्यवाद तपाईँलाई सबै कुराको लागि। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। आजको यस खण्डबाट हामीलाई तपाईँले फेरि पनि याद गराउनु भएको छ कि हाम्रो आशा, हाम्रो भरोसा केवल तपाईँ हुनुहुन्छ अनि हामी तपाईँमा रमाउन हो। प्रभु, आज हामी कष्टमा छौँ, तर तपाईँमा रमाउन, तपाईँमा जिउनको निम्ति हामी तयार छौँ। तपाईँको व्यवस्थामा दिनरात खुसी रहन हामी तयार छौँ। आउनुहोस्, ताली बजाएर भनौँ, प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ, जसले हामी जस्ता पापीहरूलाई धन्यको बनाउनु भयो अनि अनन्त इनामको निम्ति छुट्याउनु भयो। धन्यवाद तपाईँलाई, महिमा होस् तपाईँलाई, प्रशंसा होस् तपाईँलाई। हामीलाई असल सल्लाह दिनुहुने, हामीलाई असल जीवन दिनुहुने अनि अनन्तको त्यो इनामको लागि तयार गर्नुहुने येशू ख्रीष्टको नाउँमा हामी सबैले भनौँ, आमेन। हुन्छ, यहाँहरू सबैजना आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। हामी अन्तिम प्रार्थना गर्नेछौँ। हामी पास्टर बाबुलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।